सम्मान्य सभामुख महोदय, यस पटक यो बजेटका बारेमा करिब 3 चरणमा टिप्पणी गर्ने अवसर जुर्यो। पहिलो पटक मैले यसको अङ्क, आकार, स्वरूप र बनोट बारे केही धारणाहरू राखेको थिएँ। दोस्रो पटक अलिकति कार्यान्वयनको सकस बारे मैले आफ्ना केही कुराहरू राखेका थिएँ र आज विनियोजन विधेयकको छलफल अन्तर्गत करिब 3वटा मन्त्रालय, पहिला भौतिक पनि दिइएको थियो जस्तो लागेको थियो, अहिले निकालिएछ, किताब पनि भर्खर आछ। ऊर्जा र सिँचाइ, जलस्रोत, अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासनबारे म केही कुराहरू राख्दछु। त्योभन्दा अगाडि चाहिँ अलिकति हामी कहाँबाट सुरु गर्यौँ यो बजेटीय यात्रा र अहिले कहाँ छौँ भन्ने बारे एउटा बिग पिक्चर राखेर म अनि अलिकति मन्त्रालयगत छलफलमा ओर्लन चाहेँ। 2048 सालदेखि हामीले करिब 32-33वटा बजेटहरू हेऱ्यौँ। मूलत चारवटा प्याटर्न देखिँदो रहेछ। एउटा 48देखि 51-52सम्म पहिलो 3-4वटा महेश आचार्यले ल्याउनु भयो, अलिकति आर्थिक सुधारका जगहरू ती बजेटहरूले राखे र 52को बजेट नेकपा एमालेको बजेट भरतमोहन अधिकारीले लिएर आउनुभएको र त्यसले अलिकति सामाजिक सुरक्षाको बिउ रोपेको। यो चारवटा पाँचवटा प्रारम्भिक बहुदल आइसकेपछिका बजेटहरू नोटेबल छन् र तिनको आकार इत्यादि हेर्दाखेरि चाहिँ हामीले जिडिपीको अनुपातमा, अर्थतन्त्रको आकारको अनुपातमा केवल 17-18% हाराहारीमा खर्च गर्ने प्रक्षेपण गर्दा रहेछौँ र त्योभन्दा 1-2 प्रतिशत बिन्दु, प्रतिशत होइन कि प्रतिशत बिन्दुले चाहिँ हामी वास्तविक कार्यान्वयन गर्दा रहेछौँ। त्यसैले धेरै स्थितिहरू बिग्रिसकेको थिएन, भर्खर भर्खर सुरु गर्दै थियौँ, डिस्टोर्सनहरू, पर्भर्जनहरू त्यहाँ आइसकेका थिएनन्। दोस्रो कालखण्ड 52देखि 64सम्म चरम संसदीय विचलन र अस्थिरता सँगसँगै सशस्त्र द्वन्द्वको अवधि। त्यति बेला चाहिँ मूलत यो थेग्ने धान्ने किसिमले एकदम परम्परागत बजेटहरू त्यति बेला आएको देखिन्छ। 12-13 वर्ष आक्कल झुक्कल आर्थिक सुधारका प्रयासहरू नभएका होइनन्। डाक्टर रामशरण महतले मूल्य अभिवृद्धि कर, भ्याट जस्ता केही सुधारहरूलाई त्यो अघिल्लो जुन जेनेरेसन छ त्यसमा टेकेर केही पहलहरू गर्नुभएकै हो। तेस्रो माओवादी चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि बाबुराम भट्टराई 2065 सालको बजेट अथवा सन् 2008-2009 को देखि लिएर झन्डै झन्डै खिलराज रेग्मी कर्मचारी, पूर्व कर्मचारीहरूले चलाउनु भएको सरकार 2070सम्मको त्यो तेस्रो चरण देखिन्छ। भनेपछि हामी 17-18% अफ जिडिपीबाट सुरु गर्दै त्यो अस्थिरता र सशस्त्र द्वन्द्वको अवधिमा त्यस्तै 20-21को हाराहारीमा रहँदै बाबुराम भट्टराईको पालामा चाहिँ रेभेन्यूमा ठुलो फड्को मारेर हामी करिब 24-25% जति खर्च गर्ने, वास्तविक खर्च चाहिँ त्यो 1-2 वर्षपछि एफसिजिओले जम्मै हिसाब राफसाफ गरेपछि 22-23%को वास्तविक खर्च हुने जस्तो चरणमा गयो। 71देखि चाहिँ हामी 30% भन्दा माथि नागिरहेका छौँ। त्यसैले हामी 17-18 हुँदै 20को हाराहारी, त्यसपछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि करिब करिब 25-26%को हाराहारी र भूकम्पपछि चाहिँ 30देखि 40% अफ जिडिपीसम्म पुगेको यो ठ्याक्कै चारवटा विभिन्न चरणहरू चाहिँ छर्लङ्ग हामीले देख्न सक्दछौँ। 48 सालमा जम्मा 26 अर्बको बजेट हो, 12 अर्बको राजस्व, त्यति बेला करिब 47-48% हाम्रो राजस्व आन्तरिक त्यो खर्चको 40% राजस्वले मेट्ने, अरू जम्मै वैदेशिक अनुदान र ऋण र डोमेस्टिक बरोइङ असाध्यै कम थियो, जम्मा 3% थियो। र त्यसरी बिस्तारै बढ्दै बढ्दै गएर हामी चाहिँ अब सन् 2008 को बजेटमा चाहिँ करिब 235 अर्ब जतिको बजेट, जिडिपी झन्डै झन्डै 10 खर्ब 988 अर्ब 10 खर्ब जतिको जिडिपी र यसरी चाहिँ 25% जतिको रेसियोमा हामी थियौँ। अहिले पछिल्लो चरणमा अब भूकम्पले हामीलाई ठ्याक्कै माथि अर्को ट्राजेक्टरीमा लगेकै हो, तर त्यसलाई हामीले अवतरण गराउन सकेका छैनौँ। अब बिचमा केही प्रतिकूलताहरू आए, सङ्घीयता थपियो, हामीले केन्द्रले धेरै जिम्मेवारीहरू तल लग्दै भए त्यो बराबर हुन्थ्यो, केन्द्रले पनि केही ओगटी राख्यो, तल पनि दिनु पर्यो। यसपालि झन्डै झन्डै राजस्व बाँडफाँड र अनुदान गरेर 560 अर्ब जति तल दिने भनिएको छ। त्यसैले त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। अब यसलाई एक्जिक्युसनमा हामी हेर्ने नै छौँ। त्यसैले 27-28% अफ जिडिपीको बजेट फुक्ने, 25-26% को चाहिँ कार्यान्वयन गर्यौँ भने 2% बिन्दुको इम्प्लिमेन्टेसन डेफिसिट हुन्छ, त्यो धान्न सकिने जस्तो मलाई लाग्दछ। त्यसैले यो विगत 32 वर्षकै आँकडाहरू केलाउँदाखेरि यो निष्कर्षमा म पुगेँ। र तीनटा कुरा, एउटा विश्वसनीयता र क्षमतामा जुन क्षति भइरहेको छ, ह्रास आइरहेको छ, त्यसलाई कोर्स करेक्सनमा लानु पर्यो। चालु खर्चको अंश जुन वात्तै बढिराखेको छ त्यसलाई रेन इन गर्नु पर्यो। यो साल मात्रै सामाजिक सुरक्षा हामी 145 अर्ब खर्च गर्दैछौँ। विदेशी ब्याज, विदेशी ऋणमा लिएको ब्याज र स्वदेशी ऋणमा लिएको ब्याज मात्रै 101 अर्ब छ यसपालि। भनेपछि यो चालु खर्चको कम्पोनेन्ट 1:4 जस्तो छ पुँजीगत र चालुको, त्यसलाई पनि हामीले अनुशासनमा बाँध्दै ल्याउनु पर्नेछ। र तेस्रो कुरा जुन संसदमा उठ्न पाएको छैन, हामीले बढी 18 खर्बको बजेट आयो कि 1751को बजेट आयो कि 22 खर्बको ल्याउने हो कि भनेर यो अनुपातको कुरा गर्दाखेरि, रेसियोको कुरा गर्दाखेरि हामी न्युमरेटर र डिनोमिनेटरलाई टुक्राएर हेर्नुपर्ने हुन्छ। हामी सिङ्गो सदन न्युमरेटरमा फोकस गरिराखेका छौँ, खास ध्यान दिनुपर्ने डिनोमिनेटरमा हो। अर्थतन्त्रको आकारै अहिले ठुलो भइदिया भए त 18 आउँछ कि 19 आउँछ कि 22 छ, यो केही पनि देख्न पर्ने थिएन। सजिलैसित 80को 25-26% आकारको हामीले चाहिँ बजेट लिएर आएको भए धेरै नै अगाडि जान सक्थ्यौँ। त्यसैले मूल कुरा न्युमरेटर होइन, डिनोमिनेटरतिर ध्यान दिनुपर्ने हुन्छ। यो 17-18 खर्बको बजेट होइन कि 57-60 खर्बको अर्थतन्त्रको आकार बढाउनेतिर गयौँ भने यो बजेटलाई हामीले यो जुन अधिक एम्फसाइज गरिरहेका छौँ विनियोजनको चरणमा पनि पाना पाना पल्टाउँदै मेरोमा कति पर्यो भन्ने ती कुराहरू चाहिँ गौण हुन्छन् जस्तो मलाई लाग्दछ। यस मानेमा विश्वसनीयता र क्षमता, चालु खर्चलाई रेन इन गर्ने कुरा र अर्थतन्त्रकै आकार बढाउने, यो तीनटा निष्कर्षलाई हामीले चाहिँ इन्टरनलाइज गरेर अगाडि बढ्यौँ भने धेरै नै हामी सही ठाउँतिर, सही दिशातिर जान्छौँ जस्तो मलाई लाग्छ। यही मेसोमा कार्यान्वयनको डेफिसिटको बारेमा मैले अस्ति नै कुरा पनि राखेको थिएँ। 52 वर्ष अगाडि एरन वोल्डायेभस्कीले why planning fails in Nepal भनेका त्यो 5वटा कारणहरू आज पनि सान्दर्भिक हुनु हाम्रो लागि चिन्ताजनक विषय नै हो। र यसको सर्ट टर्म रिड्रेसल चाहिँ जुन मिसन मोडको कुरा गरेका थिएँ मैले, कार्तिक मुरलीधरनको शोधलाई आधार मानेर त्यो सेन्स अफ अर्जेन्सीका साथ यही ब्युरोक्रेसीले, यही स्टेट क्यापेसिटीले पनि त्यो मिसन मोडमा काम गऱ्यौँ भने डेलिभर गर्न सक्छ भन्ने मत मैले अलि अगाडि राखेका थिएँ। इलेक्सनहरूको उदाहरण दिएर, म्यासिभ भ्याक्सिनेसनहरूको ड्राइभको उदाहरण दिएर, प्रारम्भिक विपद व्यवस्थापनको उदाहरण दिएर र अन्तर्राष्ट्रिय सम्मेलन, कुम्भ मेलादेखि लिएर G20देखि लिएर सार्क बिमस्टेक त्यो जुन छ, यही स्टेट क्यापेसिटीले नै पुल अफ गर्ने हो नि। तर सीमितताहरू चाहिँ बुझ्नु पर्दो रहेछ। म एउटा जाँदा जाँदा एउटा टिप्पणी के गर्न चाहन्छु भने विगत 10-12 वर्षको यसो घोत्लिएर हेर्दाखेरि, पछाडि हेर्दाखेरि सबभन्दा अनुकूल बजेट कसले लिएर आयो होला भनेर हेर्दा युवराज खतिवड़ाले त्यो मौका पाउनु भएको रहेछ। एउटा फ्रेस म्यान्डेटबाट आएको सरकार, लगभग 2/3 चाहिँ सांसद सङ्ख्या, कर्मचारी तन्त्रलाई पनि त्यसरी नै सोझ्याउन सक्ने अवस्था, उहाँले सबै कुरा अनुकूल हुँदा पनि सन् 2018 को बजेटमा उहाँले 1315 को बजेट फुक्नुभयो। 2 वर्षपछि फाइनेन्सियल कन्ट्रोलर जेनरल्सले डाटा निकाल्यो, जम्मा 1110 अर्ब खर्च। सापेक्षिक हिसाबले नेपालको आधुनिक इतिहासमा सबभन्दा अनुकूल समयमा ल्याइएको बजेट 1315 अर्बको बजेट पनि 1110 भन्दा नाग्न सकेन। त्योबाट हामीले केही लेसन लिन सक्छौँ। यो राज्यले त्यही 27-28% अफ जिडिपी भन्दा माथि खासै जान सक्ने अवस्था छैन। त्यसैले बल गरेर 35-38% को पनि हामीले बजेट लिएर आयौँ, जान्दा जान्दै कि यो खर्च हुनेवाला छैन। तर त्यसले कहाँ हान्यो त हामीलाई भन्दा विश्वसनीयता र यसको यो क्षमताको कुराहरूमा चाहिँ प्रहार गरेको जस्तो मलाई लाग्छ। त्यसैले यो मिसन मोडमा काम गराउन सकियो भने यो स्टेटले अलिकति बढी डेलिभर गराउन सक्ला। त्यसलाई अब त्यही किसिमको ऐन, कानुन, नियमावली, इन्सेन्टिभ्सहरूमा पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। तर दैनिक सेवा प्रवाहमा चाहिँ यही स्टेट चाहिँ फेरि पङ्गु भइदिन्छ, गैर जिम्मेवार भइदिन्छ, डेलिभर गर्दैन यसले। त्यसैले यो डिलेमा जुन छ, हामीले एकतर्फी रूपमा खालि गाली गर्ने गरेका थियौँ, यो खतम छ सबै यस्तो उस्तो भन्ने, तर राम्रा पक्षबाट पनि शिक्षा लिएर ती लेसनहरूलाई यता ढाल्न सकिन्छ त भन्ने प्रसङ्गमा नै मैले यो बजेटको अलिकति प्रशंसा गरेकै थिएँ। 5वटा जुन क्षेत्रहरू आइडेन्टिफाई गर्नुभएको छ माननीय अर्थमन्त्रीजीले, डिजिटलाइजेसनदेखि क्लिन एनर्जीदेखि लिएर हरित औद्योगिकरण, इन्डस्ट्रियल क्लस्टरहरूको कुराहरूदेखि लिएर हाई भ्यालु एग्रिकल्चर, यी कुराहरूमा चाहिँ अलिकति मिसन मोडको छनक आयो है भनेको थिएँ मैले। क्लियर टार्गेटहरू छन्, लक्ष्यहरू स्पष्ट छन्, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ डेडलाइन छ, समय सीमा छ। यो तीनटा आधारभूत कुरा हामीले सम्बोधन गर्यौँ भने चाहिँ अलि सहज हुने रहेछ। अब म मन्त्रालयगत छलफलमा प्रवेश गरेँ। ऊर्जा असाध्यै महत्त्वपूर्ण छ। मैले यो किताब पल्टाउनुभन्दा अगाडि, यसलाई पहिला पहिला हामी भाग 2 भन्थ्यौँ, यो पल्टाउनुभन्दा अगाडि तीनटा मैले कुनै बायस बिना तीनटा लक्ष्य हो नि त हामीलाई अहिले ऊर्जा क्षेत्रमा। एउटा एनर्जी ट्रान्जिसन, आज पनि 64% ऊर्जा हाम्रो दाउरा गोइठाबाट हुन्छ। आधुनिक व्यावसायिक ऊर्जाको स्रोत इलेक्ट्रिसिटी, पेट्रोलियम, कोलहरू जम्मा 1/3 छ र नवीकरणीय अलिअलि 2-2.5% होला। भनेपछि मूल चुनौती त हाम्रो ट्रान्जिसन नै हो नि त, एनर्जी ट्रान्जिसन नै हो नि। परम्परागत ऊर्जाका स्रोतबाट आधुनिक मोडर्न सोर्सेस अफ एनर्जीतिर हामी जानु पर्यो। अझै 2/3लाई डिस्प्लेस गर्नु छ, कति ठुलो चुनौती छ। भनेपछि त्यसको लागि प्रथमत उत्पादन नै गर्नु पर्यो, प्रसारण नै गर्नु पर्यो र खपत नै गर्नु पर्यो। सो त्यतातिर चाहिँ बजेटले, विनियोजनले प्रायोरिटी गरेको छ कि छैन, नम्बर 1। नम्बर 2, ऊर्जा सुरक्षा। यो विगत 30 वर्षमा शैलजा आचार्यलाई हामी क्रेडिट दिन्छौँ, निजी क्षेत्रलाई भित्र्याउनु भयो। आज 2/3 उत्पादन निजी क्षेत्रबाट भइराखेको छ। यो क्षेत्रलाई अन्य जस्तै राज्यले ओगटेर राखेको भए यो हदको प्रगति नहुने थियो होला। तर एउटा गल्ती गऱ्यौँ हामीले, रिजर्भोयर प्रोजेक्टहरूलाई समयमा प्रायोरिटाइज गर्न सकेनौँ। त्यसले चाहिँ खालि रन अफ the river र अलिअलि पिक रन अफ the रिभरमा गर्दाखेरि जुन इम्ब्यालेन्स छ हाम्रो लिन सिजन र वेट सिजनको, त्यसले हाम्रो ऊर्जा असुरक्षा चर्काएको छ, भारतसँगको हाम्रो आश्रय बढाएको छ। त्यसैले ऊर्जा असुरक्षा, एनर्जी सेक्युरिटी वा एनर्जी इन्सेक्युरिटीलाई सम्बोधन गर्न यो विनियोजनले प्रायोरिटाइज गरेको छ कि छैन, दोस्रो। र तेस्रो, यही जियोलोजिकल हेट्रोजेनिटीले, डाइभर्सिटीले जुन बाध्य पारेको छ हामीलाई ट्रेड गर्नको लागि, 5 खर्ब चाहिँ लगानी गर्नुपर्छ। ऊर्जाको विनियोजन कति छ? 50-52 अर्ब राखिया छ। अर्थमन्त्रीजीले फुक्नु भएको 50 भन्नुभएको थियो, यहाँ विनियोजन चाहिँ 52 देखाएको थिएँ मैले। अलिअलि अङ्कहरू चाहिँ मिलिराखेका छैनन् है यसो डिटेलमा हेर्दाखेरि। त्यसैले अब गर्नु पर्यो के त भन्दा यत्रो चाहिँ फाइनेन्सिङ ग्याप छ, लक्ष्य ठिक छन्, जानुपर्ने दिशा ठिक छ, तर त्यो ग्याप चाहिँ हामीले अब प्राइभेट फाइनेन्सबाटै जुटाउनु पर्यो। र यसमा अब राष्ट्र बैङ्कको फरेन इन्भेस्टमेन्ट र लोन म्यानेजमेन्टका बाइलजहरू सुधार गर्नेदेखि लिएर ठुलो मात्रामा जलाशययुक्त आयोजनाहरूमा पनि जुन बजेटमा अलिकति छोइया छ टुक्र्याएर, अब बाँध बनाउने काम निजी क्षेत्रले गर्दैन, तर विद्युत गृह बनाउने काम पहुँच मार्ग पुर्याइदिने हो भने सोसियल एक्सटर्नालिटी भएका सेक्टरहरूमा राज्यले गरिदिने, जहाँ चाहिँ प्राइभेट ल्याउनै पर्छ हामीले यो पुँजीको ग्याप पूर्ति गर्नको लागि, त्यहाँ त्यसलाई सहज गर्ने, त्यो अलिकति उदार छाती र प्रयोगमा हामी जानै पर्ने हुन्छ। र त्यो ऊर्जा इन्सेक्युरिटीलाई रिड्रेस गर्न यसपालि दुधकोसी, नलसिंहगाड, नौमुरे, बुढीगण्डकी लगायतका आयोजनाहरूमा जुन प्रायोरिटी राखिएको छ त्यसको म स्वागत गर्न चाहन्छु। त्यो सँगसँगै ट्रान्समिसन लाइनहरूको पनि जुन छ, हेटौँडा, ढल्केबर, इनोरुयाको, खिम्ती, बाह्रविसे, लप्सीफेदीदेखि लिएर मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गत न्यू बुटवल, गोरखपुर लगायतका असाध्यै महत्त्वपूर्ण आयोजनाहरूमा जुन प्राथमिकरण गरिएको छ त्यसको म स्वागत गर्न चाहन्छु। त्यसैले मोटामोटी यो दिशा ठिक छ, तर रकम अपर्याप्त भयो। यसमा अर्थ र ऊर्जाले समन्वय गरेर यो ठुलो अनट्याप्ड सेक्टरलाई अब हामीले नयाँ ढङ्गले बोल्डली खुला गर्नुपर्छ र प्राइभेट पुँजी यसमा ल्याउनै पर्छ, स्वदेशी विदेशी, नभए पुग्दैन। नभए उही एक एक करोडको हामीलाई बाँडिया छ नि भौतिकमा, अहिले त गाउँतिर 1 करोडमा 1 किलोमिटर पनि बन्दैन बाटो। त्यसैले यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अलिकति अब यो सिँचाइमा मैले प्रवेश गरेँ। अस्ति कृषिमा अलिकति घट्यो कि भन्ने थियो, मैले कृषि र सिँचाइलाई जोडेर हेर्दाखेरि चाहिँ अलिकति इन्करेजिङ नै छ है भनेर पनि भनेको थिएँ। जुन 6वटा जति राष्ट्रिय गौरवका आयोजनाहरू छन्, अब सुरु गरे जमानादेखि हो, त्यो हिस्ट्री पढ्यो भने त कहिलेकाहीँ विरक्त लाग्छ। सिक्टा 1980मा छलफल भयो, जसरी बुढीगण्डकी 1974मा सुरु भयो, ठ्याक्कै 50 वर्ष अगाडि। रानी जमरिया कुलरिया पनि अध्ययन सुरुमा युएनडिपीहरूले टेक्निकल असिस्टेन्स दिया, त्यो पञ्चायतकालमै हो। अलिकति ढिलै भए पनि हामीले सुरु गऱ्यौँ, तर बबैया आयोजना 35-38 वर्ष लागिसक्यो। तर त्यो जोडजाड गरौँ। एउटा सुनकोशी मरिन एक्लैले मधेसका 5वटा जिल्लामा करिब 1,22,000 हेक्टर सिंचित गर्ने भनिएको छ, त्यसमा राम्रै प्रगति भइराखेको छ। बाँकी 5वटा राष्ट्रिय गौरवका सिँचाइका आयोजनाहरूमा 34,000 छ हेक्टर, कुनैमा कुनैमा 38,000 छ, भेरी बबैमा 51,000 छ। सबै जोड्ने हो भने 3,20,000 हेक्टर जति त हामी यो राष्ट्रिय गौरवका आयोजनाहरूबाट मात्रै गर्ने रहेछौँ। मिसन मोडमा गएर अर्को 2-3 वर्षमा हामी यो सक्छौँ, सक्नै पर्छ भनेर गए भए यसले धेरै नै कृषिमा प्रगति गर्ने थियो। 30 लाख हेक्टर जति हाम्रो खेतीयोग्य जमिन छ, त्यसमध्ये 25 लाख हेक्टरमा हामीले पानी पुर्याउन सक्छौँ, सिँचाइ गर्न सक्छौँ। जम्मा 15 लाखमा अहिले पुर्याएको छौँ। त्यो पुगेको 15 लाखको पनि जम्मा 25% मात्रै बाह्रै मास छ। बङ्गलादेशले त्यो 25% अनुपातलाई 50 पुर्याएर कृषि क्रान्ति गर्यो। हामी 25को 25 नै यो आँकडा दोहोऱ्याएको धेरै समय भइसकेको छ। त्यसैले त्यो यो राष्ट्रिय गौरवका यो 6-7 वटा गर्ने र स्यालो डिप ट्युबवेलहरू तराई मधेस कार्यक्रम अन्तर्गत इत्यादिहरू साना साना पनि लगानी गर्ने हो भने हामी 5-6 लाख हेक्टर बाह्रै मास पुर्याउनको लागि 2-3 वर्षमा गर्न सक्छौँ। त्यो महत्त्वाकांक्षा, त्यो एम्बिसनका साथ हामी अगाडि जानुपर्ने हुन्छ। समय घर्किसकेछ खै बोल्दा बोल्दै। अलिकति सङ्घीय मामिलामा 3टा कार्यक्रम देखेँ जम्मा। 3टामा एउटा पोषण कार्यक्रम छ, त्यो किन त्यहाँ आयो म रणभुल्लमा परेँ। स्वास्थ्यबाटै गए भए पनि हुन्थ्यो, 3-3 लाखको बाँडिया छ सबै गाउँपालिकामा। अर्को खानेपानीदेखि भवन निर्माण पनि हालिया रहेछ। यो मलाई मेरो अनुमान चाहिँ के हो भने कुनै मन्त्रीजी आउनुभयो, मन्त्री बनेकोमा त खुसी हुनुभयो, सङ्घीय मामिलामा त केही पनि रहन्छ विकास बजेट, ल मेरो नै हाल भनेर हाल्या जस्तो देखिने खालको छ। त्यहाँ एउटै सार्थक कार्यक्रम भनेको अहिलेका प्रदेश सरकारहरूलाई, सचिवालयहरूलाई स्ट्रेङ्थन गर्न करिब 14 करोडको हाराहारीमा 7वटा प्रदेशलाई दिइएको छ। अरू त्यहाँ चाहिँ त्यो त्यति छैन। र सङ्घीयताकै बारेमा अब आज म प्रवेश गरिनँ, 3-4वटा एकदम सैद्धान्तिक रूपले नै महत्त्वपूर्ण कुराहरू छन्। अन्तमा सम्मान्य सभामुख महोदय, अर्थको पनि अब धेरै छैन, यहाँ 50 अर्ब जतिको यो नियमित हाम्रो चाहिँ राजस्व के अरे कर्जा असुलीकरणदेखि लिएर भन्सारका कार्यालयहरूदेखि लिएर कोलेनिका मलेनिका जस्ताहरूलाई नै फन्डिङ छ प्राय। तर यसपालि फन्ड नछुट्याइएको, तर सबभन्दा महत्त्वपूर्ण यो बजेटको सबभन्दा महत्त्वपूर्ण अंश जुन अलिखित छ, नयाँ चरणको आर्थिक सुधार, त्यसमा असाध्यै ध्यान दिनुहुन म हार्दिक आग्रह गर्दछु। यहाँ 3-4वटा कुरा चाहिँ मा ध्यान दिनुहुन अर्थमन्त्रीज्यूलाई म सकिहालेँ हजुर 1 मिनटमा।
मान्य सदस्य, समय सकियो, छुट्याउनु।
प्रतिफलको प्रत्याभूति सहित एउटा रोजगारमूलक यो उद्यमशीलता र लगानी बढाउने एजेन्डामा अब हामी प्रवेश गर्नुपर्ने भयो। यो क्वान्टम अफ इन्भेस्टमेन्ट नै पुगेको छैन, त्यसलाई लागत घटाउनु पर्यो, बजारको विस्तार गर्नु पर्यो र आर्थिक सुशासनका कुराहरूमा हामीले ध्यान दिनु पर्यो। र यसमा धेरै कुराहरू छन्, अब म डिटेलमा गइनँ। यो एजेन्डालाई अलिकति ब्रडर स्ट्रक्चरल सिफ्टहरूको अगेन्स्टमा काम राखौँ।
मान्य सदस्य, समय सकियो।
एउटा यो यङ डेमोग्राफीको कुरा, नेचर अफ इन्डस्ट्री चेन्ज भइरहेको कुरा, क्लाइमेट फाइनेन्स नै अबको विकास फाइनेन्स हुने कुरा, जियोपोलिटिक्स र राइज अफ एसियाको कुरा, र यो resurgent industrial policy, LDC graduation, एसडिजीको हाम्रो टाइमलाइनसँग पनि जक्स्टापोज गरेर यो नयाँ चरणको आउनुपर्ने हुन्छ। समय भएन, म थप व्याख्या अब अन्य अरू फोरममा गर्नेछु। हस्, धन्यवाद।